देख्न सक्नुहुनेछ यतिखेर सांसदहरूलाई भने सुटुक्क यहाँबाट छिराएर उहाँहरूलाई संसद भवन पठाइएको छ। यहाँ देख्न सक्नुहुनेछ संसद मिटिङ चल्न लागेकोले उहाँलाई पठाएको छ भने कार्यकर्ताहरू भने यहाँनिर आक्रोशित भएर आन्दोलन गरिरहेका छन्। यहाँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्षमै ठूला दल हालकाल भएका छन्। जेलमा सभापति रवि लामिछानेले विद्रोह छेडिरहेका छन्। जेलबाटै रविले अठोट गर्दै फसाउनेलाई छाड्दैन, 2084 सम्म लोकतन्त्रको भण्डाफोर गर्छु भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सङ्कटमा केपी शर्मा ओली, हरायो फुर्ती, देउबा प्रचण्डको सत्ता ढाल्ने उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न पनि किन दिएन त ओलीलाई, यसबारे महत्त्वपूर्ण जानकारी छ। 72 जिल्लामा भाडामा देऊ विदेशीलाई भन्ने अभिव्यक्ति संसदीय रेकर्डबाटै हटाइयो। भिजिट भिसा प्रकरणमा अडान कायमै, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गरे बेल घेराउ, राप्रपाले गर्यो बहिष्कार। सरकारले कर आतंक सिर्जना गरी अर्थतन्त्र ड्यामेज गरेको प्रभु शाहको भनाई। शहरी विकास मन्त्री प्रकाशमान सिंहले बुबाको नाममा बजेट पारेको भन्दै एमालेका सांसद सूर्य थापाले जनाए आपत्ति। डाक्टर सुनिल शर्माले भने सदन नेताहरूको कब्जामा छ, सांसदले सहजै विचार समेत राख्न पाउँदैनन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बजेट विनियोजनमा मनोमानी भएको भन्दै काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले गरे छानबिन समितिको माग। माओवादी केन्द्रको बोल्ड डिसिजन। माओवादीका प्रमुख सचेतकले भने सत्तापक्षले दुई बुँदे सहमति पालना गरेन। दुर्गा प्रसाई निमुखा र जनताहरूको सेवामा लाग्नु भएको हो। तिनकुने घटनामा दोषी नभएको भन्दै राणाले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चेक बाउन्सको मुद्दामा लुम्बिनीकी सांसद सुमन विरुद्ध पक्राउ पुर्जी जारी। शक्तिशाली आयोग बनाएर सत्ता पक्षमा बसेकाहरूको सम्पत्ति छानबिन गर्नुपर्ने गगन कुमार थापाको लगायतको भनाई लगायत धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सङ्कटमा केपी शर्मा ओली परेका छन्। फुर्ती पनि हराएको छ। देउबा प्रचण्डले के सत्ता ढाल्दैछन् त भन्ने प्रश्न पनि उठेको छ। नियमित कार्यसूची अनुसार नै प्रश्नोत्तरमा सहभागी हुन सांसद पुगेका प्रधानमन्त्री केपी शर्मा ओली फरक्क फर्किएर आउनु परेको थियो। भिजिट भिसाको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाली सांसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यसूचीबाटै हटाइदिए। अर्थात् प्रधानमन्त्री सांसदमै बहिष्कारमा परे। फलत बैठक कक्षबाट बाहिरिएका उनले विरोधका कारण बोल्न पाउनु भएन भनी सञ्चारकर्मीले प्रश्न राख्दा मुस्कुराउँदै व्यङ्ग्य मिश्रित जवाब दिए। मज्जा लाग्यो भनेर तुच्छ शब्द बोले। तर गत महिना दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चल्यो। यसमा ओलीकै पनि तजबिज देखिँदा अग्नि सापकोटा विरुद्ध पनि मुद्दा चल्ने बाटो खोल्यो। यसमा पनि केपी शर्मा ओलीकै नाम जोडियो भने अध्यागमनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा र गृहमन्त्री रमेश लेखकसम्म प्रश्न पुग्नुमा पनि केपी शर्मा ओली जोडिए, किनभने उनको इसारा बिना यो सम्भव नै नभएको बताइँदा विपक्षीले यसैलाई मुद्दा बनाएर सांसद अवरुद्ध गरे। फलत माधव कुमार नेपाल र अग्निप्रसाद सापकोटाको मुद्दा केपी शर्मा ओलीले अवरुद्ध सांसद खोल्ने रणनीतिकै रूपमा प्रयोग गरे, तर यसले विपक्षी तर्सिने होइन, साशङ्कित हुने अवस्था बन्यो। उल्टै काङ्ग्रेस माओवादी नजिकिने अवस्था भन्दा अहिले पुष्पकमल दाहाल प्रचण्ड फकाउनु पर्ने बाध्यतामा ओली पुगेका छन्। अर्थात् नेकपा एमाले विहीन काङ्ग्रेस माओवादी बैठकले आफै तर्सिने अवस्थामा ओली पुगेका छन्। यति मात्रै होइन, अहिले कुलिङ पिरियडका विषयमा पनि ओलीमाथि प्रश्न उठेको छ। जुन व्यवस्थाप्रति ओलीको असहमतिले सङ्घीय निजामती विधेयक नै होल्ड गरिएकोमा काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। अर्थात् कुलिङ पिरियडमा प्रधानमन्त्रीबाटै राजनीतिक भएको भन्दै गुनासो गरेको काङ्ग्रेसले भने कुनै हालतमा पछि नहट्ने भन्दै यसलाई इगोको मुद्दा बनाइरहेको छ, जसले सत्ता सहयात्री र कर्मचारीको दोहोरो पिलानमा प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। त्यसैले दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको अब दिन गन्ती सुरु भएको भनेर बताउने गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता पुराना तथा परम्परागत दलका कार्यशैलीबाट जनतालाई छुटकारा दिलाउने आशा र भरोसाको जगमा टेकेर गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो 3 वर्ष पार गरेको छ। दर्शक महानुभावहरू, रासपा 3 वर्षमै ठूला दलहरूलाई आयलकाल पारिदिएको छ। जेलमा सभापति रवि लामिछानेले विद्रोह पनि छेडेका छन्। 2079 असार 7 गते राष्ट्रिय सभागृहबाट घन्टी अङ्कित निलो ध्वज फहराएर नेपाली राजनीतिमा पाइला टेकेको पार्टीले शनिबार आफ्नो पार्टीको स्थापना दिवस मनाएको हो। तर यो वर्ष भने गत वर्षको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दामै केन्द्रित भएर आफ्नो स्थापना दिवस मनाएको छ। यस वर्ष विगतको जस्तै त्यस्तो कुनै तामझाम देखिएन। बरु सभापति रवि लामिछाने भैरवा कारागारबाटै आफूमाथि राजनीतिक प्रतिशोध साधेर षड्यन्त्रपूर्वक फसाइएको दावी गर्दै 20 पृष्ठको अपिल पत्र जारी गरे। यता पार्टीका नेताहरूले पनि सभापति रवि लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीति बन्द गर्न भन्दै माइतीघरदेखि सांसद भवन शर्मा पैदल यात्रा गरेर रवि बचाउ हस्ताक्षर अभियानको थालनी गरेका छन्। पार्टी गठन गरेर राजनीतिमा लागेको 6 महिनाको छोटो समयमा नै देशको चौथो ठूलो शक्ति बन्दै दुई दुई पटक उपप्रधानमन्त्री सहित सत्तामा पुगेको रासपाले सशक्त प्रतिपक्षको पनि भूमिका निभाइरहेको छ। यद्यपि दोहोऱ्याएर सत्तामा पुग्दा पनि त्यसको औचित्य भने पुष्टि गर्न सकेको छैन। सभापति नै नागरिकता विवादमा फस्दा पार्टी सभापतिदेखि सांसद पद नै सबै गुमाउनु पर्यो भने पुनः उपनिर्वाचनबाट पनि सांसदको लोगो छातीमा भिर्न परेको थियो। त्यस्तै समानुपातिक सांसद ढाकाराम श्रेष्ठ 2 करोड बार्गेनिङमा समेल हुँदा मन्त्री पद बेच्ने र पार्टीभित्रको कोर टिमबारे बाहिर ल्याउँदा 72 घण्टाभित्रमा कारवाही हुनु परेको थियो। यसैबीच तत्कालीन पार्टी महामन्त्री मुकुल ढकालले पार्टी नेतृत्वबारे निर्मम प्रतिवेदन पेश गर्दै वक्तव्यबाजी गरेपछि पटक पटक स्पष्टीकरणको सामना गर्दा साधारण सदस्य समेत नरहने गरी कारवाही परे। पार्टी खोल्दाको सहयात्री मुकुललाई संस्थागत रूपमा चुकुल लगाउने काम परिणत अहिले तिनै ढकाल रवि विरुद्ध आगो कलिरहेका छन्। रासपाबाटै सांसद बनेर उपसभामुख समेत बनेकी इन्दिरा राणा मगर विरुद्ध मानव बेचबिखनको आरोपमा सदनमा ठूलो हंगामा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्षको छोटो अवधिमा नै राजनीतिमा विभिन्न आरोह र अवरोधहरूको सामना गरिरहेको छ, तर पुराना र बुढा दलहरूलाई भने तोरीका फूल देखाइदिएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका प्रमुख सचेतकले सत्तापक्षले दुई बुँदे सहमति पालना नगरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा अविलम्ब छानबिन गरी समिति गठन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि विभिन्न शीर्षकको छलफलमा भाग लिँदै उनले यस्तो माग गरेका हुन्। प्रमुख सचेतक पाण्डेले भिजिट भिसा प्रकरण राष्ट्रिय समस्या भएकाले माओवादीसँग भएको दुई बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अविलम्ब छानबिन समिति गठन गर्न उनले माग गरेका छन्। एक महिनाभित्र छानबिन समिति गठन गर्ने प्रतिबद्धता गृहमन्त्री रमेश लेखकले रोस्ट्रमबाटै गरेकोले ढिलाइ नगर्न उनले आग्रह गरे। भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरे पनि पछि पनि अहिलेसम्म समस्या समाधान भइसक्ने उनको भनाइरहेको छ। गृहमन्त्रीले एक महिनाभित्र छानबिन समिति गठन गर्ने प्रतिबद्धता रोस्ट्रमबाटै गरेकाले अब ढिलाइ गर्न नहुने उनले भने। भिजिट भिसा प्रकरणमा दुई दुई बुँदे सहमति गरिसकेपछि पनि अहिलेसम्म समस्या समाधान भएन। यद्यपि भिजिट भिसा प्रकरणका कारण निरन्तर सदन अवरुद्ध भएपछि आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता जनाउँदै सत्तापक्षले माओवादीसँग दुई बुँदे सहमति भएको थियो। सहमतिसँगै माओवादीले विरोधका कार्यक्रम रोके तापनि रासपा र राप्रपाले भने छानबिन समितिको माग गर्दै सदनमा निरन्तर विरोध जनाउँदै आइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलैबाट अठोट राख्दै फसाउनलाई छाड्दैन, 2084 सम्म लुटतन्त्रको भण्डाफोर गर्छु भनेका छन्। हो दर्शक महानुभावहरू, छोटो समयमै लोकप्रिय धेरै छोटो समयमा धेरै अरोह र अवरोध भोगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार जेलभित्रैबाट अपिल सार्वजनिक गरेका छन्। आफूमाथिका प्रश्न विगत र वर्तमान अनि आफू विरुद्ध राज्यले लिएको प्रतिशोधबारे प्रश्न पारेका उनले 20 पन्ने अपिल सार्वजनिक गरेसँगै उनले यस्तो बताएका हुन्। अपिलमा आफूलाई 25 नम्बरको थुनुवा भनेर परिचय दिएका छन्। रवि लामिछानेले आफू विरुद्धका 10 प्रश्नको समेत जवाब दिएका हुन्। सन्देशमा उनले भनेका छन्, किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज कारबाहीको स्वरूप जेल हालिएको छ। सभापति रवि लामिछानेले काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गरेपछि राजनीतिक रूपमा षड्यन्त्र र प्रतिशोध थालिएको जिकिर गरेका छन्। यसैबीच उनले आफू विरुद्ध आरोपहरू नियोजित षड्यन्त्र भएको बताउँदै भने आफूमाथि लगाइएका आरोपहरूलाई खण्डन गर्दै हालको घटनाक्रमलाई राष्ट्रप्रेमी र नयाँ सोच बोकेका नेताहरूलाई हटाउने योजनाको हिस्सा भनेका छन्। झन्डै 5,500 शब्दको पत्रमा उनले एक प्रकारले आफ्नो जीवनको पुरा कथा नै भनेका छन्। वर्तमान सरकार तथा नेता विरुद्ध आक्रोश पोखेका उनले सहकारी ठगी प्रकरणको मुद्दामा सन्दर्भमा आफू अनुसन्धानमा तानिने प्रमुख कारण बनेका गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई र पूर्व डीआईजी छविलाल जोशीबारे पनि थोरै लेखेका छन्। अर्थात् अब जीवी राईले सहकारी मार्फत ठगेको पैसा कुनै हालतमा फिर्ता नहुने स्पष्ट पारेका छन्। यसबाहेक सो अपिल मार्फत जनतालाई धैर्य गर्न आग्रह गर्दै उनले फेरि जनताको बीचमा आई जिम्मेवारी वहन गर्न तयार रहेको बताएका छन्। अहिलेको यो चक्रव्यूह जनताबाट अलग पार्न बनाइएको दावी गरेका रविले यसलाई यस्तो राजनीतिको संज्ञा दिएका छन्। यो जनतालाई झुक्क्याउने खेल भए पनि आफू टुक्रिन तयार भएको तर झुक्न तयार नभएको दावी गरेका छन्। जहाँ सत्तारूढ दलहरू भने रासपालाई छिट्टै बनेको र त्यति नै छिट्टै बिग्रिएको पार्टीको संज्ञा समेत दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले यिनीहरूसँग बदला लिने भएका छन्।